नमस्ते सबैजनालाई। आज चाहिँ हामी टप अप युनिसेक्स स्यालुनबाट हाम्रो लाइब्रेरी स्कुलमा सर्भिस दिनु आइरहेछौँ। चाहिँ करण तामाङ लाइब्रेरीको के अरे डिसिप्लिन, एकदम फर्स्ट डिसिप्लिनमा नम्बर 1 डिसिप्लिन स्टुडेन्ट। मैले आज उसको कपाल काटिदिएको। कस्तो लाग्यो बाबु तिमीलाई?
धेरै ठुलो होस्, तपाईँ भाइरल हुनुहोस्,
वाइटी लिन छेत्री
राम्री हुनुहुन्छ, फेभरेट दादा हो।
हुन्छ दिदी भन्नु। तिमीले कि अनि कस्तो भन्छ नि
हेर त।
स्कुलमा डिसिप्लिन लेस देखिरहेको हुन्छ हो, त्यसको लागि चाहिँ अब हामीले फ्री सर्भिस दिएको हो मेन गरी। अब काट्न सक्छु म यताउति भन्नेको लागि चाहिँ होइन है।
सरको चाहिँ कपाल बिहे गरेपछि काट्नु भनेको छ अरे। यहाँ चाहिँ कसले कसको कपाल काटिदिइरहेको थाहा पाइरहेको छुइनँ मैले।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामीहरू हाम्रो एकाडेमीमा छौँ है, टपअप एकाडेमीमा। अनि आज चाहिँ हामीहरू टपअपबाट चाहिँ फ्री सर्भिसको लागि के स्कुल अरे, लाइफटाइम स्कुल है, लाइफटाइम स्कुल जान आँटेको छौँ। हाम्रो चाहिँ एकाडेमी टिम हो। अनि आज चाहिँ हामी यहाँ एकाडेमीबाट फ्री सर्भिस दिनुको लागि जाँदैछौँ। अनि यो चाहिँ अब हामीले अर्गनाइज गरेको होइन, विशेष गरी मैले चाहिँ स्कुललाई सर्भिस दिउँ भनेर सोचेको हो। अनि सबैजना यहाँ रेडी भइसक्यो होइन, सबैजना काट्ने कपाल काटिदिनको लागि जानुको लागि रेडी भएको है। ल रेडी छौँ है साथीहरू, हामी चाहिँ अब
10-12 जना हुनुहुन्छ कि?
अस्ति मैले भनेको हाम्रो ब्यानर पनि आइसक्यो ल। एकछिन ब्यानर कहाँ
टप अप सलुन। ल, यो चाहिँ क्लियर दिएछ। यहाँ चाहिँ कपाल काट्नुलाई यहाँ चाहिँ नानीहरू रेडी भइरहेको छ। अनि यताबाट कपाल काटिदिनेहरू उहाँहरू हो। अनि त्यसपछि यहाँ चाहिँ कपाल काटिदिनेहरू स्टुडेन्टहरूलाई यहाँ जति पनि बोलाएर स्टुडेन्टहरूलाई चाहिँ यहाँ काटिदिने व्यवस्था मिलाउँदैछ। बहिनीहरूलाई
यहाँ बहिनीहरू पनि कपाल काट्नुहुने, अनि यहाँ हामी काट्छौँ भनेछ क्या बहिनीहरूले। अनि दिदी जस्तै काट्छु भन्दैछ, अब स्कुलले अलाउड दिँदैन नि त।
Inspired by me, Manisha Chamling Rai.
Inspire भएको ल ठिक छ, बहिनीहरूले कपाल काट्नुहुन्छ। अहिले हाम्रो यहाँ व्यस्त छ नि। ल तिम्रो क्लास भएको छैन? क्लास भएको छ भने क्लास गर्दै गर होइन, अहिले हामीहरू उयो गर्छौँ, बोलाउँछौँ।
शान्ता म्यामलाई भनेको।
अरूमा गर्ल्स फर्स्ट आयो भने यसमा चाहिँ गर्ल्स लास्ट आयो।
यस्तो काट्छ? यस्तो काट्छ?
होइन।
यहाँ हेर्न यहाँ।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी टप अप युनिसेक्स स्यालुनबाट हाम्रो लाइब्रेरी स्कुलमा सर्भिस दिनु आइरहेछौँ। प्रोपाइटर मनोज सरसँग होइन, म्यानेजर लिन छेत्री।
हस्, यता भेना पनि हुन्छ पछाडि।
म पनि प्रोप्राइटर हुन खोज्दैछु है, म नि पार्टनरमा आउन खोज्दैछु है।
एकदम कुल सर हुनुहुन्छ, म चाहिँ एकदम कुल हुनुहुन्छ सर चाहिँ होइन। मैले हिजो एक दुईजना स्टुडेन्टले पनि भनेको थियो कि सर यहाँ आउँदाखेरि रमाइलो गरेर स्टुडेन्टहरू इजी लिँदो रहेछ। अनि त हाम्रो भेना हुनुहुन्छ सङ्ग्राम लिम्बू होइन, भेनाले नै हल्का मलाई यहाँ सरहरूसँग यहाँ उयो गराइदिएर कम्युनिकेट गराइदिएर हामी चाहिँ आज जान्छौँ। खतरा स्टुडेन्ट यहाँ हुनुहुन्छ। ल अब हामी सुरु गर्छौँ ल, हुन्छ सर सुरु गर्नुहुन्छ। अब चाहिँ हामी स्टार्ट गर्छौँ ल गाइस। गाइसहरू कपाल काटिदिनु पऱ्यो।
भाइले अम्बो भन्दैछ।
करण भाइले चाहिँ यहाँ ल है, हाम्रो करण भाइलाई चाहिँ अब तिमीलाई दिने कि भनेर बहिनी।
लाएर भाइ चाहिँ रेडी हुँदैछ कपाल काट्नुलाई।
है न्याक्की भने मलाई भन ल, ओके? अप्ठ्यारो भयो दिदी भन ल, अप्ठ्यारो नमानिकन
काट्नु चाहिँ यहाँ रेडी हुँदैछ।
होइन, आउनु न भित्र, आउनु न अनि।
भाइ चाहिँ कति क्लास अरे?
10 क्लास रहेछ, मेरो नानीसँगैको रहेछ होइन, एक्जिट।
अँ
अनि त्यही भएर उसलाई मैले भनेको क्या, लौरी भिड्ने कि नभिड्ने भनेको, भिड्ने भनेको, भिड्नुपर्छ एकचोटि, एकचोटि चाहिँ भिड्नै पर्छ।
म त भाइ राई जस्तो लागिरहेको थियो हौ।
तिमी जस्तै छ, मेरो दिदीको छोरा हो, ज्ञानी रहेछ नि।
कपाल काट्ने रेडी हुँदैछ साइना बहिनी। साइना बहिनी कस्तो लागिरहेछ कपाल काट्नु आँटेको? भाइको कपाल काट्दिन आँटिरहेछ है। सबैजना काट्नुलाई भइरहेछ। सबैजनाको फुच्चा फुच्चीको कटिङ हुँदैछ। यहाँ भाइकै मात्र होला अलिक ठुलो 10 क्लासको भाइले कपाल काटिदिँदैछ, उहाँहरूले कपाल काटिदिनै हुँदैछ। अब 10 क्लासकोहरू चाहिँ अलिक च्यालेन्जिङ चाहिँ हुन्छ, तर पनि भाइ एकदम ज्ञानी छ, मतलब ज्ञानी छ। अब कपालहरू पनि एकदम राम्रो काटिरहेछ उसले चाहिँ। स्टाइल पनि त्यस्तो साह्रो होइन, नर्मल, अब एकदम टाइडी खालको। अब कलेज स्कुलहरू आउँदाखेरि पनि राम्रो हुने, अब लुगाहरूले पनि सट्ट टाइडी देखिन्छ। कपाल लामो पालेर नराम्रो भयो भने त झन् नराम्रो देखिन्छ नि त। तर भाइ ज्ञानी छ, च्यालेन्जिङ भए पनि कस्तो लागिरहेछ स्टुडेन्ट? अब आफ्नो क्लाइन्ट अलिक ज्ञानी भयो भने त होइन सजिलो पनि हुने आफूलाई। वाइट ह्यान्डसम देखेर सरले यहाँ भन्नु।
त चाहिँ कुन ह्यान्डसम? कुन चाहिँ ह्यान्डसम त चाहिँ होइन? हेर त अस्ति गएर काटेको क्या दामी काटेछ रे।
भाइ तिमीहरू ब्ल्याक ह्यान्डसम हुने हौ यहाँ हेर, को को ब्ल्याक ह्यान्डसम हुने? तिमीहरू को को कपाल काट्ने भन तैँले? सबैजना कस्तो कस्तो कपाल काट्ने हो? तिमी चाहिँ कस्तो काट्ने अरे? बुलेट, मुलेट, ए मुलेट, ए मुलेट काट्नु दिनुहुन्छ त यहाँ? स्कुलमा सरले दिनु हुँदैन मुलेट, बरु बुलेट कट काट, मुलेट कट नकाट। आमा। सरको कपाल अरे,
बुढो भएको हो क्या?
सरको चाहिँ कपाल बिहे गरेपछि काट्नु भनेको छ अरे।
हेर्दा मात्रै बुढो भयो क्या? तिमीहरूभन्दा 8-10 वर्ष सानो त हो नि म। केटा ससुराल जाने टाइपको केस पो पठाइ भयो
चाहिँ करण तामाङ लाइब्रेरीको के अरे डिसिप्लिन, एकदम फर्स्ट डिसिप्लिनमा नम्बर 1 डिसिप्लिन स्टुडेन्ट। मैले आज उसको कपाल काटिदिएको, कस्तो लाग्यो बाबु तिमीलाई? राम्रो लाग्यो। ज्ञानी रहेछ, उसलाई राम्रो पनि लाग्यो अरे, अनि राम्रो पनि देखेको छ उसलाई है।
अँ
आज हाम्रो कपाल
के भन अरे? के
हाम्रो साथीको कपाल हेर नि त, लामो छ नि त।
केटा हो केटी हो भनेर।
कपाल काटिदिने कपाल त्यत्रो लामो छ केटा भएर पनि भन्छ अरे होइन कसैले चाहिँ। अनि दाइ तपाईँ केटा हो कि केटी हो भनेर सोध्यो अरे होइन। अनि के जस्तो लाग्छ भनेको चाहिँ छक्का।
सरलाई नघटाउनु भन्दैछ। अलिअलि चाहिँ अलिअलि गर्नु नि, अलिअलि मिलाउनु नि सेप। उसको पनि कपाल, उसको चाहिँ यहाँ पिकनिक जाने अरे, मुनि मुनि भनेर काटिदिनु दिदी भन्दैछ उसले। तर सरले चाहिँ टुर छ अरे, त्यही भएर अलिअलि मिलाइदिनु ल दिदी भन्दैछ। तर अब
भिडियो पछि त हेर्नुपर्ने भिडियो यता यता फोकस गर क्यामेराम्यान।
अँ।
3.3 कति छ बाबु? म भाइको अलिकति, भाइ अलिकति घुम त ल। राम्रो देख्छ उसलाई। फोटो खिच्छु ल। हजुर नाम के हो? नाम तिम्रो? हजुर राजवीर कुमार यादव। ओके, कति क्लास हो राजवीर? एक कक्षा। आमामा एक भन्दैछ यहाँ। कति उसको नाम के हो थाहा छ? राजवीर कुमार यादव। कति कक्षा? एक अरे। ल है, म चाहिँ काट्नु थाल्छु ल। उसको पनि राजवीरको कपाल काट्छु म, अलिक बिजी छु। सरहरूले
अमैको सानो केटा पनि सानो।
ल माथि
हो, सेप बिग्रेको छ यो चाहिँ बनाउँदै।
अलिक अप्ठ्यारो हुन्छ कि यस्तोमा चाहिँ, त्यो पुरा सेप बिग्रिरहेको छ क्या।
भाइ चाहिँ यहाँ बसिरहेछ होइन, आर्मी कट हान्ने अरे हो कि होइन? भन्नुहोस् कस्तो लागिरहेछ कपाल काट्दा?
कस्तो लागिरहेको छ बसी बसी काट्नु
खाली भयो केटा हो, खाली भएपछि तिमीहरू गएर सुत्नु बस्नु ल।
एकदम क्लाइन्ट सानो भयो भने चाहिँ यस्तो पनि हुन्छ है, एकदम सानो क्लाइन्ट।
बिचरा उसले गरिसक्यो। सरको खानेकुरामा कपाल पस्छ होला सर।
खानेकुरा खा ल।
रणवीर कुमार यादवको कपाल काटिसक्यो हामीले। कति ज्ञानी रणवीर पनि है। उसको त्यो हल्का यो सेपहरू बिग्रेको कारणले अगाडि यसो देखिन्छ होइन, चट्ट छ कपाल, सानो पनि भएर होला। कतिमा पढ्नुहुन्छ? एकमा पढ्नुहुन्छ है। अब नाम के हो हजुर?
यहाँ
सैफुल।
सैफुल के हो?
सैफुल अन्सारी। कति क्लास हो तिमी? 6 क्लासको स्टुडेन्ट है। तिमी पनि ज्ञानी रहेछौ। म यो माथिको हल्का मात्रै छोटो बनाइदिन्छु ल। के अरे?
के अरे नाम?
सैफुल। सैफुल ए अँ, तिम्रो नाम यहाँ माथि रहेछ नि त, मैले खोज्दै थिएँ क्या।
सैफुल के हो?
सैफुलको चाहिँ मैले कपाल काटिदिन्छु। कति क्लास हो तिमी? 6 क्लास। तिम्रो अनुहारमा अलिअलि कपाल छ कि हुन्छ होइन, त्यसले भने चाहिँ मुख धुवा नि कानमा सफा गर ल। अरू सबै ठिक छ ल। ठिक छ, यसलाई ठिक पर्दैन ल। Okay, thank you Saiful, bye bye.
Bye. बोजूको कपाल काट्नु आँट्नु भएको छ बुढी आमाको।
आमा कपाल काट्छु ल म थोरै थोरै। हस् हुन्छ हुन्छ।
आमाको यहाँ कपाल काट्दै, आमाको चाहिँ अब यहाँ सकियो काटेर।
मैले के अरे कलरवाला कपाल काटेको। अँ बोजूको, हामी त हेयर कलर, बोजूको त नेचुरल हो नि त। अनि हाम्रो बोजूलाई पनि
कपाल काट्ने स्टार्ट हुँदैछ। यहाँ चाहिँ यहाँ पालोमा एउटा भाइ बसिराख्नु भएको छ। हजुर, वाइटी लिन छेत्री, वाइटी लिन छेत्री, तिम्रो पेन लिएर आउन, म लेखिदिन्छु अनि तिम्रो पनि फोटो हेर्नु। कपाल काटेर सक्नु सक्नु आँट्यो। अनि यता पुरा लेडिजहरूको पनि हुँदैछ है। उसको चाहिँ कपाल काट्यो, घुम त उता यस साइड, यता साइड राम्रो देख्छ। अँ ल भयो, कपाल काट्दैछ है।
दिदी यस्तो कपाल काट्नु होइन,
मेरो जस्तो यहाँ काट्दैन अगाडि। यो चाहिँ कपाल कटिङ हुँदैछ, मिसहरूको पनि कटिङ हुँदैछ।
अब बहिनीहरूले भनेको मान्नु भयो भने राति 12 बज्छ तपाईँहरूलाई। युनिसेक्सको सम्पूर्ण स्टाफहरूलाई हाम्रो ल्याबोरेटरी विद्यालयको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो विद्यार्थीहरूलाई आएर तपाईँहरूले केस काटेर ठुलो सहयोग गरिदिनु भएको छ। यसको निम्ति हामी बिस्तारै तपाईँहरूकोमा आएर केस काटेर तुल्याउनेछौँ। र धेरै खुसी छौँ आज तपाईँले यो सेवा गरिदिनु भएकोमा। र म अहिले बिदा हुँदै विद्यालयको प्रतिनिधिको रूपमा।
तपाईँसँग काट्ने भनेर बसिरहेछ, तर अहिले समय छैन। केटाहरू टन्न थियो यहाँ, उहाँसँगै काट्ने भनेर बसिरहेछ बहिनीहरू, तर अब भ्याउँदैन जस्तो छैन। एकदम धेरै बढी भइरहेछ, सबै बिजी छ, भ्याइ नभ्याइ छ।
अब हाम्रो यो सर्भिस चाहिँ हामीले अब त्यस बेला बेला दिइराख्न पाऊँ, स्टुडेन्टहरूलाई पनि सजिलो होस्। खासमा हामीले सर्भिस चाहिँ किन खोजेको भनेर म भन्छु ल। खासमा चाहिँ हामीले सर्भिस हाम्रो यो स्कुल गभर्मेन्ट स्कुलमा चाहिँ कति अब स्टुडेन्टहरूको कम्प्लेन आउँछ नि त होइन, कपाल काट्यो कपाल यस्तो भयो उस्तो भयो कम्प्लेन आउँछ नि त होइन। तर स्टुडेन्टलाई पनि कपाल काट्नु मन परेको हुन्छ, तर अब सबैजनाको प्यारेन्ट्स एउटै हुँदैन नि त। अनि कतिले सकिरहेको हुँदैन कपाल काट्नु मन भए पनि होइन। अनि स्कुलमा डिसिप्लिन लेस देखिरहेको हुन्छ। हो, त्यसको लागि चाहिँ अब हामीले फ्री सर्भिस दिएको हो मेन गरी। ए अब काट्न सक्छु म यताउति भन्नेको लागि चाहिँ होइन है, मेन गरी। अब होइन मन छ तर पनि पैसा छैन, गाह्रो भइरहेछ भन्नेको लागि मेन गरी हामीले सर्भिस दिएको है। अब लाइब्रेरी पछि हामी अरू स्कुलमा पनि जान्छौँ, हामी त्यसको पनि भिडियोहरू लिएर आउँछौँ। तपाईँहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट्सहरू गर्दै गर्नु होला, हौसला दिनु होला।
हजुर, म्यामहरूको पनि सर्भिस दिनुहुँदैछ यहाँनिर म्यामहरूलाई। कसले कसको कपाल काटेको थाहा नै पाइरहेको छुइनँ मैले। यहाँनिर उसको यति लामो छ नि त कपाल, कसले कसको कपाल काटेको थाहा नै पाइरहेको छुइनँ। सरले एकदम राम्रो काट्नुहुँदैछ। यहाँ चाहिँ कसले कसको कपाल काटिदिइरहेको थाहा पाइरहेको छुइनँ मैले। म्यामको भन्दा उसको लामो छ कपाल। कपाल काट्नुहुँदैछ है। यहाँ बसी बसी काट्दैछ साइना बहिनीले कपाल। यहाँ बसी बसी कुर्सीमा मन्जु बहिनीले। सबैजना कपाल काट्दैछ यहाँ। ढाड त फाँक भयो होला त। साइना? यहाँ क्लाइन्टहरूलाई यसरी पनि सर्भिस दिन्छ है, बसी बसी पनि सर्भिस दिइरहेको छ यहाँ चाहिँ। भ्लग गर्दैछु म चाहिँ, यहाँ सबैजनाको खिच्दै
साइड तिमीले कि अनि कस्तो भन्छ नि
यता हेर त।
यता साइडमा
उसको चाहिँ थिक पनि छ क्या कपाल, त्यही भएर अझै राम्रो आयो।
9 क्लासको हाम्रो बहिनीको चाहिँ भर्खर हेयर कट भयो होइन, अनि जेन्ट्सको त उयो भइसक्यो। ल राम्रो छ साइड पछाडि पनि फर्किँदै पऱ्यो क्या। ल पछाडि एकदम स्टुडेन्ट हो नि त ऊ, त्यही भएर यस्तो है हल्का।
ल ल राम्रो देख्यो बहिनीलाई। ल
ल
उसको चाहिँ स्ट्रेट कट काट्ने अरे।
कपाल त हेर्नु कत्रो मोटो छ,
यस्तो कपालहरूको लेन्थ लामो भयो भने राम्रो देख्छ। गएको ल बाई। ल
देऊ न। ल यसको चाहिँ अगाडि अगाडि हेर त, उता फर्का साइडमा देऊ, तिम्रो कपाल देखाइदिन्छ त अर्को अगाडि पछाडि फर्का त।
दामी भयो है,
कस्तो बाक्लो कपाल छ।
हेर्दा जस्तो देख्छ तर उसको बाक्लो छ है कपाल उसको।
लास्ट बाक्लो छ। अगाडि फर्का त। ल ऊ तिम्रो पनि क्लास 10 होइन?
हजुर।
क्लास 10को स्टुडेन्ट है लाइब्रेरी भन्नु न लिबर्टी भन्ने। ल thank you तिमीहरूलाई welcome. ल thank you आजको लागि। लाइब्रेरी स्कुलमा सर्भिस गर्न पायौँ होइन। लास्टै थाकेको छौँ, थाक्नु चाहिँ ननस्टप भयो क्या। अब स्टुडेन्ट कति धेरै हुन्छ है, ननस्टप हाम्रो काम भयो। अनि त्यसपछि एउटा एक्सपिरियन्स पनि भयो, धेरै उयसमा काम गर्ने एउटा एक्सपिरियन्स पनि भयो। अनि स्टुडेन्ट पनि एउटा थियो क्या, एउटा टिनेजदेखि लिएर बच्चादेखि लिएर सबै स्टुडेन्ट थियो। अनि सबैजनालाई काट्नु पाउँदाखेरि राम्रो एक्सपिरियन्स बटुल्यौँ। अब आफ्नो आफ्नो उयो थियो, अब सबैजना स्टुडेन्ट पनि खुसी नै हुनुभयो हाम्रोदेखि। सरहरू पनि खुसी हुनुभयो, म्यामहरूको पनि काटिदियौँ। अनि यहाँ वृद्ध आमाहरू पनि हुनुहुन्छ छेउछेउमा, उहाँहरूको पनि काटिदियौँ होइन। अनि त्यसको लागि एकदमै खुसी छु म आज। तपाईँहरूले चाहिँ यो भिडियो पुरै हेरिदिनु पर्ने हुन्छ अनि सपोर्ट देखाइदिनु पर्ने हुन्छ। अनि त्यो सपोर्ट कतिको कस्तो हुन्छ, त्यसपछि अझै काम गर्ने ऊर्जा मिलोस् क्या हामीलाई। त्यो सपोर्ट चाहिँ त्यस्तो टाइपको सपोर्ट चाहिँ तपाईँहरूले देखाइदिनु पर्ने हुन्छ है त। हस्, thank you so much सबैजनालाई, thank you, bye.
अनि म भिडियो बनाउने चाहिँ गाइस, म भ्लग गर्दैछु। Thank you.
चिज गाइज, ल यो चाहिँ मेरो भ्लगमा आउँछ है। ओभर लाग्यो।
मेरो फेभरेट दादा हो।
हुन्छ दिदी भन्छ।
तपाईँलाई म हामी त कोही होइन।
हेटर्स हो क्या हामी चाहिँ यिनीहरूको। ऊ देख्यो डराउँछ ऊ।
तपाईँको भ्लग धेरै ठुलो होस्, तपाईँ भाइरल हुनुहोस्।
भाइरल त नहुने चलेको छ।
भाइरल भ्लग बनाउने दिदी राम्री हुनुहुन्छ।
वाइटी लिन छेत्री छ है, सब्सक्राइब हान नि फेरि भरे गएर त्यत्रो भनेर।
हुन्छ। मिलिहालेछ, मेरो त कोही छैन।
वाइटी लिन्छ त्यो पेनले लेख न, तिमीहरूले बिर्सिन्छ होला। ए अँ उसले लेखेको छ। बाई। ल thank you सबैजनालाई। चलिदिउँ न अब, कोही न कोही त खोज्नु पऱ्यो होला नि त। बुढो विदेश।
तिम्रो बुढा विदेशमा हो भन्दै।
होइन ल
तिम्रो
तिम्रो बुढा विदेशमा हो, तिमीसँग हिँड्ने भुस्ती को
आफै भने त्यसो भन्नु मिलेन, तिमीसँग हिँड्ने भुस्तिगिरी को भन्नुपर्छ।
कस्तो यो?
मलाई हिजो त्यसो भन्दै थियो नि त साथीले।
अनि एउटा मैले हेरेँ, तिमीसँग हिँड्ने भुस्ते तेरो बाउ हो जाति
आएको थियो नि होइन फेरि रिप्लाई।
मार्छ होला मलाई फेरि, यत्रो काट्नुपर्छ त।